दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कल्याण परिषदले भाडा नतिर्ने 20 सङ्घ संस्था ऋषि धमालले पनि तिरेनन् 73 करोड कर। बालेन शाह नेतृत्वको सरकारप्रति नरम देखिए पूर्व राजा ज्ञानेन्द्र शाह। गृहमन्त्री र चिनिया राजदूत बीच भेटवार्ता। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वायरलेसबाट दिइने सुविधा। स्वास्थ्य मन्त्री मेहतासँग नेपालका लागि जापानका राजदूत मेयर ताउङसँग भेटवार्ता। पूर्व राजा ज्ञानेन्द्रको आग्रह, सबैको माग समेटेर संवैधानिक समाधान गरौं। नेपालको घर जग्गा कारोबारमा सुधारिएको देखियो। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणमाथि नागरिकको चासो र बहस। राजनीतिक जीवनको कठिन मोडमा प्रचण्ड। गृहमन्त्रीको कार्यशैलीप्रति रासपाकै सांसदहरूले गरे बालेनसँग गुनासो। इजरायलका दुई तिहाई मानिस इरानसँग युद्ध विराम गर्ने पक्षमा देखिएनन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्यान नम्बर नभएको कि लुकाएको हो त? अहिले निकै चासोको साथ हेरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक भएपछि निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले फेसबुकमा स्ट्याटस लेखेका छन्। सम्पत्ति विवरण घोषणा सामान्यतः विश्वासिलो हुँदैन। त्यसको साटो कसैले वित्तीय इमान्दारिताको मूल्याङ्कन गर्न आन्तरिक र राजस्व कार्यालयमा पेश गरिएको आय विवरण र कर चुक्ताका लागि रेकर्डहरूले विश्वसनीयता, पारदर्शिता र प्रणालीको आधारमा गर्ने गर्दछ। तर गजबको कुरा के छ भने आइतबार सम्पत्ति विवरण सार्वजनिक गरेका आधा दर्जन मन्त्रीहरूले स्थायी लेखा नम्बर, प्यान नम्बर नै सार्वजनिक गरेका छैनन्। हरेक औपचारिक वित्तीय कारोबार वा भुक्तानीको प्यान अनिवार्य चाहिन्छ। यस्तो नियम आएसँगै 7 वर्ष पुगिसकेको छ। तर करोडौंको सम्पत्ति भएर घर जग्गा सुन चाँदी शेर स्वामित्व भएका मन्त्रीहरूको प्यान नम्बर नै नहुनु असम्मको विषय भएको एक वरिष्ठ अधिकृतले डे टु डे न्युज नेटवर्कसँग बताएका छन्। प्यान नम्बर मार्फत कारोबार गर्दा मात्र व्यक्तिले कर तिरिरहेको छ भन्ने कुरा प्रश्न देखिन्छ। तर मन्त्रीहरूले प्यान नम्बर भए पनि उल्लेख गर्न चाहेका होइनन् कि भन्ने जस्तो देखिएको छ। आफ्नो भुक्तानी कर कारोबारको विषय पारदर्शिता नहोस् भन्ने मनसायका साथ प्यान नम्बर सार्वजनिक नगरेको हुन सक्दछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सारसँग नै स्थायी लेखा नम्बर नभएको सम्पत्ति विवरणबाट देखिन्छ। उनले सम्पत्ति विवरणमा 30 तोला सुन, 50 तोला चाँदी, बैंक खातामा 90 लाख नगदसहित विवरण सार्वजनिक गरेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले बुझाएको सम्पत्ति विवरणमा समेत प्यान नम्बर छैन। प्रतिभा रावलको आफ्नो नाममा काठमाडौँ र बारामा जग्गा रहेको देखिन्छ। उनले आय स्रोत श्रीमानको आम्दानी भन्ने कुरा देखाएकी छन्। उनले 25 तोला सुन र विभिन्न बैंक खातामा 24 लाख भन्दा बढी नगद रहेको देखिन्छ। साथै उनले विभिन्न कम्पनीमा आइपिओ समेत भरेको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, खानेपानी मन्त्री निशा मेहतले समेत प्यान नम्बर बिना नै कारोबार गरिरहेको देखिन्छ। काठमाडौँमा आफ्नो नाममा जग्गा, 30 तोला सुन, 50 तोला चाँदी विभिन्न बैंक खाताहरूमा खोलेर नगद मसौदा राखेको देखिन्छ। साथै उनले शेयर समेत भरेको देखिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलका पिता नेपाल राष्ट्र बैंकका पूर्व कर्मचारी हुन्। उनको 24 करोड भन्दा बढी माथिको सम्पत्ति देखिएको छ। अधिकांश स्रोत बुबाको कमाईबाट भएको उनले उल्लेख गरेका छन्। तर सस्मित स्वयंले प्यान नम्बर भने उल्लेख गरेका छैनन्। अहिले हरेक बैंकमा कारोबार गर्न प्यान नम्बर अनिवार्य छ। यस्तो अवस्थामा सस्मितले कारोबार समेत कर प्रणालीको दायराभित्र नरहेको उनको सम्पत्ति विवरणबाट देखिन्छ। उद्योग मन्त्री गौरी कुमारी यादवको कारोबार समेत करको दायरामा देखिँदैन। उनले आफ्नो नाममा काठमाडौँमा घर रहेको देखिन्छ। आफ्नै साथीहरूसँग पनि विभिन्न ठाउँमा स्थानीय समेत रहेको जग्गामा पनि देखिन्छ। सुन 180 तोला र चाँदी 2 किलो देखिएको छ। हिरा समेत देखिएको छ। यस्तो धेरै सम्पत्ति भएका मानिसहरूले प्यान नम्बर देखाएका छैनन्। कारोबार कसरी गर्छन् त? यी मन्त्रीहरू ठग हुन् वा के हुन् भन्ने कुरामा आम चासो बन्न थालेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले समेत सम्पत्ति विवरण प्यान नम्बर राखेका छैनन्। उनको विभिन्न स्थानमा जग्गा रहेको देखिन्छ। 80 तोला सुन, 150 तोला चाँदी, बैंक खाता 70 लाख भन्दा बढी नगद रहेको देख्न सकिन्छ। चन्द्र शाहको आग्रह, सबै माग समेटेर संवैधानिक समाधान खोजौं।
पूर्व राजा ज्ञानेन्द्र शाहले सबैका माग समेटेर संवैधानिक समाधान खोज्न आग्रह गरेका छन्। सोमबार नयाँ वर्ष 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले परम्परागतको राग, द्वेष, प्रतिशोध र निषेध राजनीति हुन हुँदैन भन्ने कुरा सुझाव समेत दिएका छन्। निषेध, फुट, बन्द, विद्रोहले हामी कमजोर हुने बताउँदै पूर्व राजा शाहले सबै पक्षको माग संशोधन हुने गरी संवैधानिक समाधानबारे सोच्नुपर्ने बताएका छन्। निषेध, फुट, बन्द, विद्रोहले हामी कमजोर हुन्छौँ। परम्पराको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुनु हुँदैन। जनचाहना समेतलाई मन गणन गरी देशलाई केन्द्रमा राखेर कदम बढाउन विलम्ब गर्नुपर्दछ। संवाद, सहमति र सहकार्यका माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढता कल्प सङ्गीत बन्नुपर्ने राजा ज्ञानेन्द्र शाहले सुझाव दिएका छन्। उनले राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा निकै हेरफेर भएको भए पनि त्यो कुरा परिवर्तन मात्रै भएको टिप्पणी गरेका छन्। उनले देश प्रयोगशालामा मात्रै भएको भन्दै राष्ट्र निर्माणमा पछि परेको उल्लेख गरेको छन्। पूर्व राजा शाहले आफ्नो सन्देशमा देशको वर्तमान राजनीति प्रणालीले जनअपेक्षाको पूरा गर्न नसकेको संकेत गरेका छन्। उनले सुशासन व्यवस्था केवल सत्ताको हेरफेरमा मात्र केन्द्रित भएर आम नागरिकको परिवर्तनको महसुस गर्न नपाएको उल्लेख गरेका छन्। राजनीति जनताले सेवाका लागि गर्नुपर्ने, यो केवल शक्ति आर्जनको माध्यम मात्र बनेको छ, सन्देशमा दिएका छन्। उनले देशको खस्दो आर्थिक अवस्था र दैनिकी रूपमा हजारौंको संख्यामा विदेशिने युवा जनशक्तिप्रति उनले गम्भीर चासो व्यक्त गरेका छन्। स्वदेशमै रोजगारीको अवसर सिर्जना नहुँदा राष्ट्रको भविष्य नै सङ्कटमा पर्न सक्ने भन्दै उनले जिम्मेवारी निकायलाई समयमै सचेत हुन आग्रह समेत गरेका छन्। पूर्व राजाले नेपालमा भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै राष्ट्रिय अखण्डता र सार्वभौमिकतामा जोगाउन सबै नेपाली एकजुट हुनुपर्ने जोड दिएका छन्। बाह्य प्रभाव र आन्तरिक कलहका कारण देशको मौलिक पहिचान खतरामा परेको समेत विश्लेषण गरिएको छ। विगतमा जस्तै यसपटक पनि उनले देश बचाउनका लागि सबै पक्षलाई एउटा साझा सहमति र नयाँ सोचको आवश्यकता औँलाएका छन्। उनले निषेधाज्ञाको राजनीति त्यागेर मुलुकको हितका लागि सबै शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने सन्देश दिएका छन्। पूर्व राजा शाहले यस सन्देशलाई राजनीति वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी पछिल्लो समय देशमा बढ्दो आर्थिक मन्दी र राजनीतिक तृष्णाका बीच उनले दिएको यो सन्देशले राष्ट्रवादी सोच राख्ने तत्काललाई उत्साहित तुल्याएको देख्न सकिन्छ। पहिलो विदेश भ्रमण सकेर स्वदेश फिर्ता आएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले पहिलो विदेश भ्रमण सकेर स्वदेश फर्किएका छन्। 27 र 28 चैतमा मौसम सम्स आयोजना गरेको नवौं पश्चिमी हिन्द महासागरमा सम्मेलन इन्डियन अपरेसन कर्पोरेसनमा सहभागिता हुन बिहिबार मौसमविदसँग गएका खनाल सोमबार स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खनालले सम्मेलनमा क्रममा सहकारी पुनर्संरचना, समावेशी तथा निगमन अधिकारी, समुद्री सुशासन, जलवायु परिवर्तन चुनौतीहरूको साझा समाधानमा दिगो विकास गर्नका लागि नेपाल प्रतिबद्धता रहेको र नेपाललाई सबैले सहयोग गर्ने बताएका छन्। उनले भूपरिवेष्टित मुलुकहरूका रूपमा नेपालका विशिष्ट सरकारवालाहरू अन्तर्राष्ट्रिय समुदाय समक्ष स्पष्ट रूपमा प्रस्तुत हुँदै समुद्री पहुँच र क्षेत्रको साझेदारीका विषयलाई प्राथमिकतामा राख्नुपर्ने धारणामा जानकारी दिएका छन्। उनले भने, सम्मेलनको क्रममा मैले क्षेत्रीय सहकारी पुनर्संरचना, समावेशी तथा निगमन आधारित समुद्री सुशासन, जलवायु परिवर्तन चुनौतीको साझा समाधान तथा दिगो लचिलो विकासका लागि समन्वय प्रयासमा जोड दिएको समेत बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल सोमबार फर्किएका हुन्। अब बालेन्द्र शाह फेरि भारत भ्रमण जाँदैछन्। उनको तयारीको लागि आफू छिटो फर्किएको समेत उनले जानकारी दिएका छन्। कूटनीतिमा नयाँ मापनको आकार र अवसर। कार्यभार सम्हालेको 2 हप्ता नपुग्दै प्रधानमन्त्री बालेन्द्र शाहको 26 चैतमा सिंहदरबारमा विदेशी राजदूतहरूसँग गरेको सामूहिक भेटवार्ताले राम्रै चर्चा पायो। बहालवाला मन्त्री मात्र होइन, प्रधानमन्त्रीलाई नै विदेशी नियोगका प्रतिनिधिहरूले अनौपचारिक च्यानलबाट सहजै भेट्न सक्ने गलत परम्परा तोड्ने साहस पनि गरे र त्यसको लागि प्रशंसा भयो। 13 चैतमा पदभार ग्रहण गरे लगतै उनले व्यक्त गरेको परराष्ट्र मन्त्री शिशिर खनालको मन्तव्यलाई धेरैले परिपक्व अभिव्यक्तिको रूपमा लिए। सरकार परिवर्तन वा नयाँ मन्त्री पाए पनि राष्ट्रको परराष्ट्र नीति परिवर्तन नहुने धारणा समेत राखेका थिए। खनाल विक्रम सम्वत 2082मा बनेका तेस्रो परराष्ट्र मन्त्री हुन्। उनी अघि बालानन्द शर्मा र आरजु राणा देउवाको परराष्ट्र मन्त्रालयको नेतृत्व गरिसकेका छन्। राजनीतिक दृष्टिकोणले निकै उथलपुथलको वर्ष रह्यो 2082। यही वर्ष मुलुकले 3 जना प्रधानमन्त्री पायो, बालेन्द्र शाह, सुशीला कार्की र केपी शर्मा ओली।
यो वर्ष राजनीतिक अस्थिरता, युवा नेतृत्वको उदय, संवैधानिक जटिलता र भ्रष्टाचार विरुद्धको जनआक्रोशले तरङ्गित नै बनायो। यो घटनाक्रमले नेपालको परराष्ट्र नीतिलाई दुई तरिकाले प्रभावित पार्यो। पहिलो, राजनीतिक अस्थिरताले दीर्घकालीन कूटनीतिक पहलमा बाधा पुग्यो। दोस्रो, युवाहरूको दबावले राष्ट्रिय सार्वभौमिकता, पारदर्शिता र आर्थिक कूटनीतिलाई प्राथमिकताको साथ राख्यो।